नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। गम्भीर अवस्थामा पुगेका बिरामीलाई रेमडेसिभिर औषधिको खर्च सरकारले दिने। उक्त औषधिको प्रयोग बिरामीमा गरेपछि विवरण भने स्वास्थ्य अनुसन्धान परिषदमा बुझाइने। संक्रमितको उपचारमा खटिनका लागि 24 जना चिकित्सकलाई प्रदेश 2 मा पठाइने। नारायणी अस्पतालमा 9, गौरमा 9 पठाइयो भने बाँकीलाई पनि बिस्तारै पठाइने मन्त्रालयको योजना। आजबाट उपत्यकाको निषेधाज्ञामा कडाई गरिने भनिए पनि कार्यान्वयन भने उस्तै निषेधाज्ञा खुकुलो हुनुमा सरकारको मात्र नभई सर्वसाधारणको पनि कमजोरी। कञ्चनपुरको महाकाली नगरपालिकामा उच्च ज्वरोको लक्षण देखेका 3 जनाको मृत्यु। परीक्षणका लागि रगत पठाइएको भए पनि रिपोर्ट आउन बाँकी। र विश्वभर 46 करोड 30 लाख बालबालिका भर्चुअल कक्षाको पहुँचबाट वञ्चित। अझै विद्यालयहरू कहिले खुल्ने टुङ्गो नभएकाले थुप्रै बालबालिकाको भविष्य अन्धकार भएको संयुक्त राष्ट्र सङ्घको निष्कर्ष। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बिहिबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 35,529 पुगेका छन् र 20,073 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 183 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 6,47,881 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 15,273 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 58,23,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,79,000 भन्दा बढीको मृत्यु र 20,84,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 37,17,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,17,000 भन्दा बढी र 30,82,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 33,10,000 भन्दा बढी संक्रमित, 60,000 भन्दा बढीको मृत्यु र 25,23,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,42,01,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 8,26,000 भन्दा बढीको मृत्यु र 1,58,22,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। सरकारले कोरोना संक्रमणमा परी गम्भीर अवस्थामा पुगेका बिरामीलाई चलाउने महँगो औषधि रेमडेसिभिरको खर्च आफै बेहोर्ने भएको छ। क्लिनिकल ट्रायलका लागि ल्याइएकाले बिरामीलाई दिइने यो औषधिको खर्च सरकार आफैले बेहोर्ने भएको हो। गत हप्तासम्म यो औषधि नेपालमा अवैध रूपमा भित्रिएको थियो। कतिपय बिरामीका आफन्तले एक भाइल रेमडेसिभिरका लागि 30 देखि 40 हजार रुपैयाँसम्म तिरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार कोभिड-19 को उपचार गर्न तोकिएका अस्पतालहरूमा गम्भीर अवस्थाका बिरामीलाई उक्त औषधि दिन सकिने र गम्भीर बिरामीका लागि मन्त्रालयले नै खर्च बेहोर्ने समेत बताउनु भएको छ। नेपाल औषधि अनुसन्धान परिषदका कार्यकारी सदस्य सचिव डाक्टर प्रदीप ग्यावलीले औषधि प्रयोगमा लाग्ने सबै खर्च सरकारको हुने भएकाले कुनै बिरामीले बाहिर यो औषधि किन्न नपर्ने स्पष्ट पार्नु भएको छ। उक्त औषधि कोभिड-19 का लागि तोकिएका अस्पतालहरूले खरिद गर्नेछन्। त्यसको शोधभर्ना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नेछ। त्यस सम्बन्धमा विस्तृत रूपमा कार्यविधि पनि बनिसकेको छ। औषधि कति डोज दिने, कति दिन दिने, कसरी दिने, औषधि दिइसकेपछि के कस्ता प्रतिक्रिया देखिन्छ, यी सबै विवरणहरू त्यो औषधि चलाउने अस्पतालले स्वास्थ्य अनुसन्धान परिषदलाई रिपोर्ट गर्नुपर्नेछ। सरकारले भारतको सिप्ला, मिटेरो र माइलन कम्पनीले उत्पादन गरेका औषधिलाई क्लिनिकल ट्रायलका लागि आयात गर्न अनुमति दिएको छ। यी तीन कम्पनीका नेपाल स्थित प्रतिनिधित्व गर्ने संस्थाहरूले औषधि ल्याउने क्रम सुरु गरिसकेका छन्। केही कम्पनीले औषधि ल्याइसकेका छन् भने केही कम्पनीले ल्याउँदैछन्। प्रदेश अस्पताल सुर्खेतका 6 जना चिकित्सकमा कोरोना संक्रमण देखिएको छ। अस्पतालका अनुसार संक्रमण देखिएकामा 2 जना कन्सल्टेन्ट र 4 जना मेडिकल अधिकृत रहेका छन्। अस्पतालका थप एक स्वास्थ्यकर्मीमा पनि संक्रमण देखिएको छ। हाल उक्त कोरोना विशेष अस्पतालमा 23 संक्रमित उपचाररत छन्। तर चिकित्सकमा नै संक्रमण देखिएपछि अस्पतालले बिहिबारदेखि एक हप्ताका लागि ओपिडी सेवा बन्द गरेको छ। एक हप्तापछि अवस्था हेरेर अर्को निर्णय गर्ने अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले बताउनु भएको छ। सो अस्पतालमा यसअघि 3 जना चिकित्सकमा पनि कोरोना संक्रमण देखिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेश नम्बर 2 मा कोरोना संक्रमितको उपचारमा खटिनका लागि 24 जना विशेषज्ञ चिकित्सकहरूलाई पठाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भर्खरै अध्ययन सकेका विशेषज्ञ चिकित्सकहरूलाई प्रदेश नम्बर 2 का विभिन्न अस्पतालहरूमा खटिने गरी पठाइएको बताउनु भएको छ। मन्त्रालयका प्रशासन शाखा प्रमुख रघुराम विष्टले वीरगञ्ज स्थित नारायणी अस्पतालका लागि मंगलबार नै 9 जना चिकित्सक गएको जानकारी दिनुभएको छ भने बुधबार पनि गौरका लागि 6 जना पठाइसकेको छ। त्यस्तै गरी जनकपुर लगायत अन्य ठाउँमा पनि पठाउने मन्त्रालयले बताएको छ। पछिल्लो समय प्रदेश नम्बर 2 का अस्पतालहरूमा कोरोना संक्रमितको उपचारका लागि चिकित्सकहरूको अभाव भएको गुनासो आइरहेपछि मन्त्रालयले ती अस्पतालहरूमा चिकित्सक पठाएको हो। अहिले प्रदेश नम्बर 2 कोरोनाको हटस्पट बनेको छ। प्रदेशका 8 जिल्लामध्ये 7वटा जिल्लामा अहिले पनि 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन्। काठमाडौँ जिल्लाबाट निर्वाचित संघीय सांसदहरू सांसद विकास कोष स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकमबाट कोभिड अस्पताल बनाउन तयार भएका छन्। तर यसबारे प्रदेश सरकार र स्थानीय सरकारसँग थप छलफल गरेर निर्णयमा पुगिने नेकपाकी सांसद रामकुमारी झाँक्रीले बताएकी छिन्। काठमाडौँ उपत्यकाभित्र कोरोना भाइरसको बढ्दो संक्रमण र रोकथाम तथा नियन्त्रणका प्रयास सम्बन्धमा काठमाडौँबाट निर्वाचित सांसदहरूबीच बुधबार छलफल भएको थियो। छलफलमा सांसद विकास कोषको रकम विकास आयोजनामा खर्च गर्न सकिने अवस्था नरहेको भन्दै सांसदहरूले कोभिड अस्पताल बनाउनु पर्ने बताएका हुन्। सांसद विकास कोषको रकमबाट कोभिड अस्पताल बनाउने विषयमा प्रदेश सरकार र स्थानीय तहसँग थप छलफल गरेर जाने सांसदहरूको तयारी छ। काठमाडौँ उपत्यकामा आजबाट थप एक साताका लागि निषेधाज्ञा थप गरिएको छ। बुधबार काठमाडौँ, भक्तपुर, ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञाको समय एक साता बढाउने निर्णय गरेका हुन्। हाल उपत्यकामा 17 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञाको समय बढाइएको छ। मंगलबार तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सहित स्थानीय तह, उद्योग वाणिज्य, स्वास्थ्यकर्मी लगायतको सर्वपक्षीय बैठक बसेको थियो। बैठकले बिहिबारदेखि झन बढी कडाइका साथ लागू गर्ने बताइएको थियो। तर सडकहरूमा मानिसहरूको भिडभाडहरू भने केही मात्रामा अझै देख्न सकिन्छ। कतिले त घर बाहिर निस्कदासम्म मास्कको प्रयोग समेत गरेका हुँदैनन्। सरकारले कार्यालय आउनका लागि 9 बजेदेखि 10 बजेर 30 मिनेटसम्म समय तोकेको छ र कार्यालयबाट घर फर्किनका लागि 3 देखि 5:30 बजेसम्म समय दिएको छ। तर उक्त समय कसैले पालना गरेको भने देखिँदैन। काठमाडौँ उपत्यकामा पुनः निषेधाज्ञा गरिएको आज 8 दिन पुगेको छ। तर संक्रमितको संख्या भने अझै घटेको छैन, उल्टै दिन प्रतिदिन बढिरहेको छ। त्यस्तै गरी उपत्यकाभित्र मात्र हिजो 2 जनाको मृत्यु समेत भएको थियो। तर सरकारले 8 दिन बितिसक्दा समेत समुदाय स्तरमा परीक्षणको दायरा बढाउने भने पनि अझैसम्म समुदाय स्तरमा परीक्षण गर्न सुरु समेत गरेको छैन। यसरी परीक्षण गर्छु भन्नु, लकडाउन गर्दा संक्रमणको मात्रा घट्छ भन्नु, प्रहरीका लागि मास्क लगाउनु, प्रहरीको आँखा छलेर घुम्न निस्कनाले कोरोना संक्रमण काठमाडौँ उपत्यकामा कहिले घट्ला? यो कुरा सरकारले मात्र होइन, हामी सर्वसाधारणहरूले पनि सोच्न जरुरी छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत 22 जना प्रहरीमा कोरोना भाइरसको संक्रमण देखिएको छ।
बुधबार आएको रिपोर्ट अनुसार महाराजगञ्जका डीएसपी सहित 22 जनामा कोरोना संक्रमण देखिएको महानगरीय प्रहरी परिषद काठमाडौँका एसपी सोमेन्द्र सिंह राठोडले जानकारी दिएका छन्। हिजोसम्म प्राप्त रिपोर्ट अनुसार 23 जनामा संक्रमित देखिएको थियो भने एकजना हाल निको भएको प्रहरी वृत्तले बताएको छ। अहिले उक्त संक्रमित प्रहरीहरूलाई होम आइसोलेसनमा राखिएको छ। महाराजगञ्ज वृत्तमा मनमैजुमा भएको हत्याको आरोपमा पक्राउ परेका एक व्यक्तिबाट संक्रमण फैलिएको बताइएको छ। गत साउन 31 गते प्रहरीले मनमैजु हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यसका मुख्य आरोपीमा संक्रमण देखिँदा उनीबाट सुरुमा 9 जना प्रहरीमा कोरोना देखिएको थियो भने हालसम्म संक्रमितको संख्या 23 पुगिसकेको छ, जसमध्ये एकजना निको भइसकेका छन्। उक्त आरोपीलाई भने महाराजगञ्जको प्रहरी अस्पतालमा नै राखिएको छ। कञ्चनपुरको महाकाली नगरपालिकामा उच्च ज्वरोको लक्षण देखिएका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 13 वर्षीय, 65 वर्षीय र 21 वर्षीय रहेका छन्। बोगटीको दोधारा स्वास्थ्य केन्द्रमा उपचार हुन नसक्दा थप उपचारका लागि कैलालीको धनगढी पठाइएकोमा उपचारकै क्रममा उनीहरूको मृत्यु भएको महाकाली नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख जयबहादुर महराले बताएका छन्। उच्च ज्वरो देखिएका 4 जनालाई कैलालीको धनगढी उपचारका लागि पठाइएकोमा केही निको भएर घर फिर्ता भएको र केही उपचारकै क्रममा मृत्यु भएको प्रमुख महराले बताएका छन्। मृत्यु भएका र ज्वरोको समस्या देखिएका सबैजनाको रगतको नमुना जाँचका लागि पठाइए पनि रिपोर्ट भने आइसकेको छैन। दोधारा स्वास्थ्य केन्द्रका अनुसार 10 दिन अघिदेखि बिरामीमा उच्च ज्वरोको समस्या देखिएको थियो। स्वास्थ्य केन्द्रका डाक्टर गगन चौधरीले लक्षण देखिएको 3 देखि 4 दिनभित्र उनीहरूको मृत्यु भएको बताएका छन्। जुम्लामा रहनुभएका चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले आफ्नो सत्याग्रहको समय एक सातापछि सार्नु भएको छ। कोभिड-19 महामारीको कारण देखाउँदै प्रशासनले अनुरोध गरेपछि सत्याग्रहका लागि एक साता पछि सार्ने निर्णय गरेको केसीले बिहिबार विज्ञप्ति मार्फत जनाउनु भएको हो। उहाँले सरकारलाई दिएको अन्तिम अल्टिमेटम बुधबार सकिएको थियो। बिहिबार बिहान प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख गएर अनुरोध गरेपछि केसीले थप समय दिनुभएको हो। तर आफू बसेको ठाउँमा प्रहरीले हस्तक्षेप गरी बाहिर भित्र गर्न नदिएको र अभियानमा सहयोग गर्नेहरूलाई पनि धम्क्याउने काम गरेको आरोप डाक्टर केसीले गर्नुभएको छ। यस्तो कार्य तत्काल नरोकिए कुनै पनि बेला सत्याग्रह बस्ने उहाँले सरकारलाई चेतावनी समेत दिनुभएको छ। केसीले साउन 11 गते 4 बुँदे मागसहित सरकारलाई 3 साताको अल्टिमेटम दिनुभएको थियो। यसबीचमा ती माग पूरा गर्नका लागि सरकारले कुनै चासो नदेखाएको र आफ्नो दम र चरम गैर जिम्मेवारपन प्रदर्शन गरेको केसीले आरोप लगाउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। भारतमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 60,000 नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 60,472 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसका कारण 1023 जनाको मृत्यु भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा 75,760 नयाँ संक्रमित पनि फेला परेका छन्। यससँगै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 33,10,235 पुगेको छ। भारतमा अहिलेसम्म कोरोना भाइरसका कारण 25,23,772 संक्रमित निको वा डिस्चार्ज भएर घर फर्किसकेका छन् भने 7,25,991 संक्रमितहरू निको हुन बाँकी छन्। भारत संक्रमित संख्याको आधारमा कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित हुने तेस्रो मुलुक हो। सबैभन्दा बढी प्रभावित हुने मुलुकको शीर्ष स्थानमा अमेरिका छ भने दोस्रोमा ब्राजिल छ। मृत्यु हुनेको संख्याको आधारमा भने भारत चौथो स्थानमा रहेको छ। कोरोना भाइरसका कारण अमेरिकामा सबैभन्दा धेरैको मृत्यु भएको छ भने दोस्रो स्थानमा ब्राजिल र तेस्रो स्थानमा मेक्सिको रहेको छ। संयुक्त राष्ट्रसङ्घको बालबालिका कोषले विश्वभर 46 करोड 30 लाख बालबालिकालाई भर्चुअल कक्षाको पहुँच नपुगेको बताएको छ। कोरोना भाइरसको महामारीको कारण अहिले विश्वभरका धेरै विद्यालयहरू बन्द छन्।
यस्तो अवस्थामा बालबालिकाहरूलाई आवश्यक उपकरणको अभाव, इन्टरनेटको अभावमा धेरै बालबालिकाहरूले अनलाइन कक्षामा सहभागी हुन नसकेको राष्ट्रसङ्घले बताएको छ। राष्ट्रसङ्घले 100 मुलुकहरूको तथ्याङ्कको आधारमा दक्षिण एसिया, अफ्रिका र प्यासिफिक र पूर्वी एसियाका बालबालिकाहरू गम्भीर रूपमा प्रभावित बनेको बताएको हो। अहिले पनि विश्वभर कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेकाले अझै पनि विद्यालयहरू कहिले खुल्ने हुन् भन्ने टुङ्गो लागिसकेको छैन। यस्तोमा विश्वभरका धेरै बालबालिकाहरूको पढाइप्रति आशंका समेत उब्जिरहेको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।